Hello and good morning guys. म अहिले चाहिँ यहाँ ढोरपाटनमा छु। मर्निङ तर डेन्जर ल्याङ ल्याङ गरिदिइरहेको कि यो उसले बादल तल तल झरिसक्यो। हामी चाहिँ लगभग माथि डाँडामा जाँदैछौँ आज चाहिँ, अनि साथीहरू हिँडिरहेछ। सो लगभग कति किलोमिटर छ, ए किलोमिटर होइन 2-3 किलोमिटर होला। मलाई धेरै माथि हाइटमा छ कि हिँड्न सकिन्छ कि सकिन्न। सो let's see guys, full video watch गरौँ है। आजको भ्लग चाहिँ ट्रेकिङ, वान डे ट्रेकिङ हो। टक्क कस्तो हुन्छ। सो केटाहरूसँग हिँड्दा चाहिँ रमाइलो लाग्छ घुमघाम गर्दाखेरि त। सो हेरौँ है, सबैजनाले keep loving guys, keep watching. यो चाहिँ नबीको पुल, एउटा चाहिँ खोला चाहिँ है। अहिले चाहिँ अलिक सानो सानै छ। अहिले यता माथितिर फेरि बादल झरिरहेछ, बर्खा पनि लागिसक्यो। सर तलतिर चाहिँ अब असार लाग्यो नि त, अब असार लाग्न आँट्यो नि त, तलतिर धान रोप्ने हुन्छ नि त। यहाँ चाहिँ आलु चाहिँ खने टाइम भइसक्यो थियो, आलु पनि रेडी रेडी हुन आँट्यो खाने। अब अर्को महिना चाहिँ रेडी हुन्छ होला। Okay guys, let's see guys, हाम्रो चाहिँ ढोरपाटनमा चाहिँ आलु पनि फुलिसकेको छ है। अब ढोरपाटनको स्पेसल आलु पनि फल्न लागेको छ है। ल यो चाहिँ माथि हामी जाने बाटोको तलपट्टि है। यसको लगत्तै अलिक पर जानु भने त्यो आर्मी क्याम्प भेटिन्छ। एक्ज्याक्टली लोकेसन थाहा भएन मलाई पनि। गाह्रो गाह्रो होला चाहिँ छ यहीँ तलदेखि। अझ उकालो डेन्जर उकालो छ। माथि पनि हाइट पनि धेरै हाइट छ होला। बोल्नै गाह्रो गाह्रो होला मान्छेहरूमा। सगरमाथा चढ्ने हामी यहीँ लोकल मान्छे भएर यहीँ माथि त्यति डाँडा पनि चढ्न सक्ने यार। केटाहरूले मलाई छोडेको छोडेको छन् क्या त्यत्तिकै। केटाहरू बानी परे हुन्छ नि त हिँड्नको लागि। डेन्जर भोटको डकुडिरहेको छ है। ओए कुकुर आयो, कुकुर ओए। दौडे मा डग्नलाई मा बाटो नपाएर त। सला एउटा त्यही यसो टुक्का ठोकिदिउँ न।
हावा चल्यो सरर माकुरी
हावा चल्यो लमजुङ डुलुङको।
यस ढोरपाटनको बारेमा गाउन।
यानी भाइ
अहिले त एउटा बहिनीले एनिमे गएको थियो नि त।
उत्तर बग्ने उत्तर गङ्गा
उत्तर बग्ने उत्तर गङ्गा धर पाता मायाली।
भन्दै कि
फातमायाली
टिङ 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 टिङ।
सबिन के सबिन
खै
के खै
आमामामामा यो ढोरपाटनको फुल गाइज।
बोबाङको चलपलवाला मान्छेहरू है। यहाँ तमान खोले हाम्रो म्याकडेडी।
This is a Himal Bose
तर केटाहरू यस्तो ह्यान्डसम देखिएको क्या।
Hello hello everyone, good morning.
Vishal भाइ है। Finally तिनवटा युट्युबरहरू, मोस्ट पपुलर युट्युबरहरू पनि आइसके। Sunil vlog also, Sabin vlog also, Dhalen vlog it's a coming.
तिमी यार ब्याकग्राउन्डमा नराम्रो नबोल त।
अनि ऊ चाहिँ सुरज भ्लग, ऊ अलिकति चतुराई बढी भएको मान्छे हो चाहिँ।
चाकमा चुर्न परे जस्तो गरेछौ यार आज त।
आज राति भाइ सुटेन के हो, खुजुली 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 भएको जस्तो गर्छ त।
चाकमा किरा परे जस्तो गरेछौ के?
सो let's see हाम्रो बोस मेन प्लानिङ चाहिँ बोसले गर्नुभएको। Thank you so much Bose for planning.
Stay keep watching.
Keep watching guys, full video हेर्ने है।
We are here right now for trekking. अनि हाम्रो
के ब्रो ट्रेकिङ सुज जिन्सको pant अलि भन नि bro.
yeah,
Good morning guys.
Shake your hand. Okay, first of all, good morning everyone. Have a cloud.
Morning शुभयात्रा सबैजनालाई।
Oh, hello. Masale Suresh, yeah.
अस्सलाम वालेकुम मुडिर।
Salam alaikum masale Suresh. Hey.
फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि माया माया दिन्छौ कि। फर you है। सो why मलाई चाहिँ स्टार्टिङ भइरहेछ गाइस, थकाइ गाह्रो गाह्रो फिल भइरहेछ है। सो केटाहरू हेर न रमाइलो गरिरहेछ। सो
ओ केटा, पहिला पहिला जङ्गलमा एक्लै भन्दा फलानु आयो भन्दाखेरि त्यस्तै आयो भन्छ क्या।
मामा हुन्छ है।
ओके गाइस, आज हामी चाहिँ वान डे ट्रेकिङमा छौँ। त्यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु भने चाहिँ हामी कहाँ जाँदैछौँ, कस्तो रुटमा जाँदैछौँ, कस्तो ठाउँ छ होइन।
यो चाहिँ ढोरपाटनको सबैभन्दा माथिको बस्ती, यो अन्तिम बस्ती नै होला यो साइडको। उहाँ हाम्रो ढोरपाटनको हजुरआमा बोलिराख्नु भयो, भाइहरूले चिनेको होला। सो गाइज हो साथीहरूको चाहिँ स्टोरेज फुल भएर भिडियो बनाउन पनि पाएको छैन होइन। सो मेरो चाहिँ अलमोस्ट भिडियो मस्त संसार अडाउने छ होइन।
झन् देखिन्छ त्यहाँबाट
हेलो के
पारे
अक्सिजन, ओए oxygen oxygen.
Oxygen होइन त्यो त कार।
Ho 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 ho. Good morning guys.
Let's see. Very good morning man.
उही नेता ऊ
So finally यो डाँडामा यो अझै माथि हो त्यो चाहिँ बाफ्रे बाफ्रे उहाँ हो जाने यार।
ओ जाम के जाम न यार। लो यार सब यही देशका छन् यो।
राख
आज 13 Pro Max हैन।
दाइ, म पनि देखिन्छु न।
सो मेरो कामदार भाइ है, सबैभन्दा होइन सबैभन्दा ज्ञानी काम गर्ने मान्छे।
हजुर तपाईँकै कामदार हो, तपाईँ साहु म खलासी।
साउ भन्न मिल्दैन भाइ, हाम्रो मेहनती भाइ, काम जे हो भने भनेको मान्ने भाइ, ज्ञानी भाइ के।
हजुर धन्यवाद।
कामदार भनेर मात्रै फेरि कामदार होइन, हाम्रो फेरि डक्टर भाइ हो नि त, डक्टर।
ओहो खतरा देखो रे यार।
सो let's see guys हाम्रो भ्यू, ढोरपाटनको भ्यू। सो अलराइट गाइस, हामी चाहिँ अब पुग्नलाई त अब धेरै टाइम छ। अब हाम्रो चाहिँ अब केटाहरू फेरि यहाँ यसो दामी दामी भ्यू देख्दा बित्तिकै फेरि अब सब हाम्रो साथीहरू फेरि मोस्ट पपुलर भ्लगरहरू हो। हाम्रो चाहिँ गिम्बल सिम्बल बोकिरहेको छ साथीहरूले, उता उता पनि भिडियो बनाइरहेछ। ल हिमाल बोस, ओके। सो आमामामा बब्बाल बब्बाल,
ओ ढालु ढालु।
हजुर
फाइनल गाइस, हामी चाहिँ यता यो गाडीभित्र छौँ। त्यो केटाहरू सबै आइरहेको छ भन्छ। बिएसके मोबाइल सेन्टर, मोबाइल छोडाएर आइरहेको थिएँ। सो मैले चाहिँ यस्तो दामी देखेँ कि होइन,
वाउ हाम्रो नेपालको सान लाली गुराँस।
लालीगुराँस लुकेर बसिरहेको देखेँ कि, कस्तो राम्रो ब्युटिफुल होइन। यता माथि पनि छ, तर त्यो जस्तो राम्रो तरिकाले बसेको छैन कि, सुकेको छ। कस्तो राम्रो कलर अनि लुकेर छपक्क बसिराखेको कि।
हाय हाय।
सो बर्खा सिजनमा चाहिँ यहाँ अब यहाँबाट आउन सकिन्छ, किन भन्दा 450 वटा जुत्ता एकैचोटि लाग्छ खुट्टामा, अनि रुखको पातबाट पनि टप टप जुत्ता निक्लिन्छ।
आहा सो हा केटाहरूको भिडियो राम्रो आएन भनेर त त्यो भाइको ओठ।
इन्जोय गराउँछ। सो अहिले चाहिँ खासै लाग्दैन, त्यस्तो छैन, पानी पऱ्यो भने लाग्न सक्ला। सो हाम्रो बाटो चाहिँ यस्तो छ, त्यही नै हो गाइस।
हो
ब्युटिफुल।
सदा के को बुढा भाइ त्यो भुङ हो, भुङको माथिपट्टि कति राम्रो खोया हो।
खोया हुन्छ,
ल let's see guys, भुङको खोया, मकैको खोया त सुन्नुभयो होला, भुङको खोया यो चाहिँ हाम्रो ढोरपाटन।
दामी है, खतरा फलेको
Let's see guys, हामी चाहिँ अब जाने पर्ने ठाउँबाट अझै एक घन्टा हिँड्नुपर्छ। सो अब एक घन्टा हिँड्यो
यो चाहिँ मलाई नि चाहियो यो।
यो।
अनि दामी
तपाईँले अर्ग्यानिक कन्टेन्ट
अरूको मोबाइलमा
दामी दामी
तपाईँले चास हुन्छ,
अरूको कन्टेन्ट हो कि
भ्युज देखिरहेछ। साथीहरू पनि आइसक्यो। मलाई चाहिँ अलि हिँड्नलाई चाहिँ डेन्जर डेन्जर गाह्रो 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 फिल भइरहेछ है।
चास हुन्छ एयरपोर्ट जस्तो।
सो अलिअलि फ्याट पनि बढी नै भयो होला होइन, एक्सर्साइज कमै भएर होला सायद।
जान्छ यो पराएको उ गर्ने सक्छ।
यो यो
ओइ दुईटा रहेछ के
अनि हाम्रो चाहिँ
भान्जा
हजुर युट्युब होइन कि सब यस्तो
कहाँसम्म हिँड्ने भइरहेछ भनेपछि हेरेको हेरेको हामी भ्यू।
के भन्नुभयो? कुन किनेर वायर जोड्न पाइन्छ होइन?
के बोलौँ के बोलौँ के बोलौँ भइरहेछ क्या यहाँ आएर यार त।
ए जुगा
जुगा ओइ जुगा ओइ जुगा
खै जुगा रोकन नहलाउनु जुगा यार त
जुगा फत।
सुरज
चातो नि त्यसलाई। Oh my God, what a view guys! ल हामी चाहिँ फाइनल्ली अनि ढोरपाटनदेखि थोरै माथिपट्टि आइसक्यौँ। हामी चाहिँ माथि डाँडामा जाने, त्यो सनराइज भएको ठाउँमा अझै माथि है। हामी चाहिँ one day trekking. So all right guys, keep watching. So एकचोटि चाहिँ आउनै पर्ने ढोरपाटन है। यो चाहिँ नेपालको एक मात्र शिकार आरक्षण होइन, हन्टिङ रिजर्भ। यो चाहिँ नेपालमा कोही पनि छैन है यस्तो हन्टिङ गर्ने चाहिँ ठाउँ होइन। हाम्रो बेस ढोरपाटन। हाम्रो बोइजहरू तलतिर आउँदैछ। हाम्रो हिमाल बोस, हेलो बोस, कम्फास बब्बाल रमाइलो। यता अल्सो हाम्रो सबिन भाइ, मोस्ट पपुलर युट्युबर, हाम्रो ढोरपाटनको सबै अब ऊहरू प्रत्येक नयाँ नयाँ भिडियोहरू अनि के के हाल्नुहुन्छ अरे।
यस, मैले यहाँ ढोरपाटनमा भएको अहिले जुन ढोरपाटनमा चाहिँ मनसुन सुरु भएको छ नि, त्यो मनसुन सुरु हुँदै गर्दाखेरि ढोरपाटनमा चाहिँ के के परिवर्तन हुन्छ होइन।
मैले चाहिँ भने तपाईँहरूबाट
अहिले चाहिँ हिउँदोको टाइममा भएका सबै सुकेका फुलहरू, सुकेका झारहरू चाहिँ परिवर्तन हुँदै हरियालीमा परिवर्तन भएको छ। ती सम्पूर्ण कन्टेन्टहरू चाहिँ मैले देखाउने गर्छु। कृपया मेरो युट्युब च्यानल भिजिट गर्नुहोला। म तपाईँहरूलाई मेरो
म चाहिँ लिङ्क उहाँको उमा बायोमा राखिदिइरहेको छु।
उहाँको भिडियोमा चाहिँ मेरो भिडियोको लिङ्क अथवा मेरो च्यानलको लिङ्क हुन्छ, त्यसमा गएर सब्सक्राइब गरेर तपाईँहरू चाहिँ मेरो भिडियोहरू चाहिँ कन्टिन्यू रूपमा हेर्न सक्नुहुन्छ भन्न चाहन्छु।
यदि तपाईँहरू ढोरपाटन आउन चाहनुहुन्छ भने नि होइन, आउनु प्लानिङ छ भने चाहिँ अब यसो उहाँलाई सम्पर्क गर्ने हुन्छ। यहाँको वातावरणहरूमा केही घुमाउनु परेमा, माथि बुकीपाटन लग्नु परेमा होइन, हाम्रो चाहिँ यतापट्टि डाँडा चाहिँ बुकीपाटनतिर जाने बाटो, त्यो चाहिँ हाम्रो पिचपाटन भन्ने, यो चाहिँ सुर्तीबाङ हामी त्यो नेक्स्ट इयर गएको थियौँ होइन। सो ल गाइज, यो हेरिराखौँ है, भिडियोजलाई चाहिँ माया गरिराखौँ है। प्लिज यार गाइज सपोर्ट मी। Let's see guys, हाम्रो सुनिल भाइले चाहिँ एउटा मिठो गीत गाउनु लाग्नु भएको छ, सुनेर साथ दिनु होला। कस्तो गाउँछ हाम्रो भाइले, अर्ग्यानिक टाइपको होइन। सो प्रतिक्रिया दिनु होला है, सल्लाह सुझाव दिनु होला। Let's start.
साह्रै राम्रो ढोरपाटन रुद्रताल घुम्न आउँछन् पर्यटक हरेक साल ढोरपाटनको देउरालीमा न्याउली कराउँछ। निसी भुजी बोङ्गा डोबान हुँदै बुर्ती बाङमा यो मन हराउँछ।
Okay guys, thank you so much. हाम्रो भाइलाई मिठो एउटा टुक्का भनिदिनु भयो। फाइनली हाम्रो चाहिँ ढालेन्द्र ब्लक। ल thank. Danger गाह्रो फिल भयो कि केटाहरू चाहिँ हिँड्न सक्दो रहेछ यार, म चाहिँ अलिक गाह्रो गाह्रो भइरहेछ। गोठालोको यस्तै छ, गोठालोको भन्ने गीत सुनाऊँ न साथीहरू, मेरो त भोइस नै त्यसै छ होइन।
यस्तै छ जुनी दाउरा सानी
वनपाखामा रुच्दै झरेको
से से से
सुख पाउने हो र यो गोथलो जीवनमा सधैँ यस्तै पर्छ यो मनमा।
ल ल ल। सो हाम्रो गाईहरू यहाँ बस्दै हुनुहुन्छ, चर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। सो यिनीहरूले चाहिँ के सोचिरह होला, यो कहाँबाट आयो होला यिनीहरू नमुनाहरू भन्ने थियो होला होइन। सो अनौठो मानिरहेछ।
बाटैमा त बिर्सी जाने
जाने मायालाई के गनाउँ जाने बाटै।
सुन न, बाटैमा त नबिर्सी जाने मायालाई के भनौँ।
हाम्रो बोसको चाहिँ
घाँस काट्दा हाँसेको बोलेको आगो ताप्दा हातैमा पोलेको सहर बस्ने मसँग डन छैन बसाइ सरे उरे गाउँ छोडी सहरतिर अब मलाई भुल्छौ होला होइन।
के गीत होइन अब मलाई भुल्छौ होला। राम्रै छ गीत चाहिँ।
मलाई चाहिँ रुवाउने रुवाउने इमोसनल बनायो के अरे, धेरै सेड बनायो ल।
दाइ म धेरै राम्रो ठाउँमा
ए हेर्नु न त्यो गाई रोएर यार, यो सुरजको गीत सुनेर यार गोरु रोयो होला, ऊ माया गर्न गइहाल्यो है गोरुले फेरि गाईलाई।
दाइ त्यस्तै नराम्रो खिच्नु भएको छ के, यो भिडियो चाहिँ कट गर्न पर्छ नि म भन्दैछु। 256 आउँछ त्यो त।
Oh my God.
तर यो उचाल्ने मान्छे भएछ मैले पनि बनाउँथेँ होला। अब के गर्ने, तपाईँले दियास के भलक मलाई देखाइ भाइरल हुन्छ यार दाइ।
बेबी ए आमा छोरा भात यस्तो अप्ठ्यारो भिडमा चाहिँ
दाइमा त साह्रै गाह्रो भयो त, के गरौँ म भन्नु त।
आमा ओए
मोबाइल त टक्क समात्नु न, त्यो फेस मात्रै देखिन्छ कि त्यसो भए।
ओए ट्रप ऊ खुट्टा
उयो दाइ के समातिन्छ मलाई भुल्नु।
मा कसम डेन्जर बाटो त यार।
यस्तो बाटो म जिन्दगीमा हिँडेको थिइनँ। हेर्नु त भिरै भिर छ अब। यस्तो उनीहरूको मलेसियाहरू आयो भने त यहाँ बाटो जरामा निस्किन सक्दैन, बङ बङ पल्टिन्छ, ढुङ्गा पल्टिन्छ, कुहिएको कपाल पल्टिन्छ पल्टिन्छ।
यो भाइको भोइस सुन्दाखेरि कहाँ दामी लाग्छ क्या मलाई चाहिँ। भाइ बोलेको चाहिँ
धोती नआउनु होला है यहाँ त बङ बङ्गी पल्टिनुहुन्छ, कुहिएको कपाल फ्यात्त जस्तो गरेर एकासी भुर्ता बाहिर फ्यात्तै।
सो फन
दाइ दाइ खै यस्तो गरेर हो क्या समात्नु।
छोड न
यो भिडियो चाहिँ मलाई राखिदिनुपर्छ है, हुन्छ।
हुन्छ मेरो छोरा जस्तै हुन्छ मम्मी भन्छ मेरो छोरा।
कहाँ छोरा भन्नुभयो मलाई फेरि।
मेरो छोरालाई यस्तै भन्छ कि
ल यो भ्यूहरू देखाउनुहोस्, हेर्नुहोस्, तपाईँ आउँदै गर्नुहोस्, म चाहिँ उकालो लाग्दै गर्छु।
हिँड्नलाई चाहिँ डेन्जर गाह्रो भइरहेछ यार। केटाहरू उहाँ उहाँ पुगेछ यार, अझ उहाँ पुग्नु छ। म चाहिँ यहाँ सो यही हो तेरे ट्रेकिङ त आम भन्ने लास्टमा हिँड्न गाह्रो हुने, साथीहरूले छोडेर हो जान्छन्, सब बाहरमा छन्। आफूलाई सास फेर्न गाह्रो ओ साथीहरू त अनि कहाँ कहाँ यस्तो डेन्जर बाटो के फेरि होइन। वेदर पनि कस्तो राम्रो गरिरहेको होइन। वाउ, हाम्रो यहाँ विशाल भाइ छ, ऊ वेट गरेर बसिरह। हामी चाहिँ यो गाउँबाट आएको। ठ्याक्कै यो पुलनिरको साइडमा हिमालको घर छ, हिमाल बोसकोमा आयो। चाक everyone let's see views. सबैजनाहरू तपाईँहरू नि अब उहाँ त तपाईँहरू बुट्याङ हुनुहुन्छ भने बुट्याङबाट फ्राइडे नाइट यहाँ बस्न आउने, अनि शनिबार ट्याक्क माथि उक्लिने अनि फेरि नाइट झर्न सक्नुहुन्छ नि त। दामी दामी होइन। हामी चाहिँ हिजो नाइटमै आइएको आउनु चाहिँ बाइकमा, हामीले चाहिँ बाइक तलै छोडेर अब बाइक त आउँदैन पक्कै पनि, यहाँ यसो मान्छे हिँड्न गाह्रो छ। सो त्यही हो गाइज। ल अब माथिसम्म जाँदा कस्तो कस्तो अवस्था पुगिन्छ, किप वाचिङ गाइज है। भिडियोलाई चाहिँ फुल भिडियो हेरेर साथ दिने होला है त। अब राम्रो या नराम्रो तपाईँले जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नु होला है प्लिज गाइज।
तपाईँहरूलाई लिएर हिँडेपछि प्लानिङ क्यान्सल गरौँ त भनिहाल्छ नि।
प्लानिङ क्यान्सल होइन, म त होइन बोसको हाम्रो बोसको ठोरोबाट आएको म चाहिँ होइन।
हामी त स्ट्रङ मान्छे टक्क चाहिँ अब कति टाइम लाग्छ र? 50%
सो I think
50% बाटोमा आयो हामी, 50% बाटोमा बसेर हामीले 50% बाटोमा बसेर हामीले के अरे ब्रेकफास्ट गरेर, ब्रेकफास्टले चाहिँ अब एनर्जी भएको छ, त्यहाँसम्म पुग्छौँ, पुगेर फर्किन्छौँ।
मेरो विचारमा त अहिले मैले अघि नै सबै कुरा भनिसकेको छु। अब त्यो कुरा अब आफैले विचार गरेर जानु होला है गाइज।
त्यहाँ गएर अब हामीले अरू लिएको खानेकुराहरू मजाले खान्छौँ, रमाइलो गर्छौँ, बस्छौँ, भिडियो सिडियो खिच्छौँ होइन, त्यस फर्किन्छौँ।
अब तिम्रो म चाहिँ
अब केटाहरू फर्किनु लागेको भनेको के कारणले हो भन्दा यो बादल लागेको भएर हो। बादल लाग्यो भने किन हामी चाहिँ प्लानिङ क्यान्सल गरिन्न, उहाँ चाहिँ पुगिन्छ, फेरि अर्कोचोटि आउने टाइमिङ हुन्छ नि त, त्यही कारणले गर्दाखेरि है।
प्राइभेट भन्ने होइन है भाइ, फेरि उहाँ के खोया खोया। सो यही हो, हामीले बोसले भनिसक्नुभयो।
जापानमा त यस्तो
सो बोसले प्लानिङ क्यान्सल भनेपछि हामी यहीँबाट रिटर्न हुनेछौँ, न त हामी चाहिँ कन्टिन्यू है हाम्रो चाहिँ।
प्लानिङ कहाँ क्यान्सल गर्छ?
ओके let's see guys, अझै नेक्स्ट स्टेपमा आइयो, अझै माथि छ जाने पर्ने ठाउँ। सो हामीले चाहिँ यहाँ तपाईँहरूलाई के देखाउन गइरहेका छौँ भनेदेखि यो चाहिँ यो के अमिलो भन्छ अरे होइन, यो हाम्रोतिर पडम चाल्ने अमिलो त्यो हाम्रो गाउँतिर पनि हुन्छ, तमान खोलातिर। सो भर्खरै भर्खरै सानो सानो कोपिला उभिरहेछ, उम्बिरहेछ है ल। हा सो धेरै रमाइलो भइरहेछ होइन। पक्कै पनि कठिन यात्रा भए पनि यसो बबालै बबालै है।
लौ आदि देखाइरह कसरी समात्नुहुन्छ, यसै समात्नु नै।
के गाइस किप वाचिङ है, भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला, स्टेप बाई स्टेप भिडियोहरू आइरहेछ।
ल हामी चाहिँ धेरै माथि आइसक्यौँ है। बोकीहरू यस्तै छ, यसलाई भन्छ परम चाल्नु है।
सो
यो अमिलोको साइक हो।
दाइ चुली हेर्नु नि, नजिकै आयो
उहाँको भलाकर पुरै भलाकरै भलाकर
हाम्रो चाहिँ हामी जानुपर्ने ठाउँ चाहिँ त्यो है।
डेस्टिनेसन।
ठाउँ रहेछ।
सो लभली ठाउँ हो।
देख्नुभयो नि, यसलाई भन्छ परम चाल्नु। एकदम स्वास्थ्यको लागि एउटा।
खोइ खोल्छ न। वाउ फुल हेर त
हेलो गोराइ त बेरमा लाग्नुपर्छ।
के बोले भाइ, के बोले?
video. Himal Bose I love you. खै त यार रिप्लाई आएन यार, सो ब्याड। सो प्लानिङ चाहिँ हाम्रो हिमाल बोसको, हिमाल ब्लगरको। Thank you so much Bose होइन। यस्तै यस्तै प्लानिङ बनाइराख्नुहोस् है, हामी प्रत्येक शनिबार फ्री नै हुन्छु म। सो अब नेक्स्ट विक त म चाहिँ धान रोप्नु पर्छ होला सायद, म उतै गाउँतिरै हुन्छु होला, हलो जोतिन्छ होला, किसानको छोरो काम गरी हलो नजोती खान मिल्दैन।
ओहो दाइ, हेलो हिमाल, ओके दानियल बोस, मसँग नेपालको झन्डा थियो नि यार।
मेरो भाइ त्यो नेपालको झन्डा थियो अनि उहाँ सम्झेर हुन्छ, थुने त मसँग नि थियो भाइ। त्यो मेरो असारमा धान रोप्न चाहिँ आऊ है भाइ।
ल।
अनि मेन कन्टेन्ट पनि हुन्छ, म ट्र्याक्टर जोतिरहेको हुन्छु, गोरु त छैन। सो ब्याड लक होइन, हाम्रो अब कृषकहरूले खासै उ गर्दैन नि त। हुन त त्यो क्लिप किन जोड्ने हो र, फेरि केटाहरू गयो भने गरौँला नि होइन त्यो चाहिँ। ओ let's see है गाइस, अन्तिमसम्म भिडियो हेरिदिनु होला, रमाइलो भइरहेछ। एकछिन बस्दा चाहिँ एक्साइटेड भइन्छ के अरे, लास्टमा एकछिन हिँड्नु पऱ्यो भने त फेरिमा ए टेल निक्लिन्छ फेरि, टेल किन आएको छु भन्ने जस्तो फिल हुन्छ फेरि। अब रेस्ट गर्दा चाहिँ त आज चिल ए रोक्छ आमा धन्नै गयो यार। सो किप वाचिङ गाइस। यो चाहिँ मेरो लट्ठी, अनि म उकालो चढ्ने बाटोबाट यो चाहिँ मेरो सहारा भनौँ न। यो चाहिँ मेरो ब्याग।
ट्राइपोड। अनि यतापट्टिबाट बाटोले केही पनि देखिरहेको छैन, पहिला पहिला यहाँ पनि आएर बस्दो रहेछन्। सो यो चाहिँ ढुङ्गा रहेछ है यहाँ चाहिँ। आटो सुनिल भाइ अनि भाइहरू सबै रेडी हुँदैछन्। भाइहरू हुँदा हिमाल बोस पनि हुनुहुन्छ। अरू चाहिँ भाइ नै हो, बोस मात्रै, बोस बोस चाहिँ अलस बोसै हो है, हिमाल बोस। बालसाल मिलाउनु पऱ्यो नि त होइन। सो गर्मी त लागेको छैन, तर चाहिँ त्यो जकेट लगाएपछि कस्तो हुँदो रहेछ भने यो बडीको अक्सिजन बाहिर निक्लिँदो रहेछ पसिना बाफहरू, अनि झन् गाह्रो गाह्रो हुँदो रहेछ कि हिँड्दाखेरि। अनि त्यही भएर चाहिँ खुल्ला गरेको राम्रो ल, सबैजनाले हेरेर साथ दिनु होला। यस्तै यस्तै भिडियो आइरहेको छ, प्रत्येक शनिबार आउँछ है, अब चाहिँ कन्टिन्यू ल। ओके गाइस, यो भ्यू पोइन्ट है, 4110 मिटर हाइट रहेछ समुद्र तहबाट। सो फाइनली हामी चाहिँ आयो। अब बोस केही दुई चार शब्द जाउनु मेरो भ्लगमा।
केही भन्नु छैन, अब यस्तो ठाउँमा आइयो होइन, तपाईँहरूले सुतेर मोबाइल टक्क हेर्नुहोस्, हामीले ठाउँ देखाउने जिम्मेवारी हाम्रो भयो। हामी चाहिँ अहिले यहाँ यो ठाउँमा यसो एकदम दामी ठाउँ होइन, पिस छ, हावा पनि लाग्दो रहेछ, हावा लाग्छ होला त, ए मान्छे उडाउने हावा लाग्छ होला जस्तो लाग्थ्यो। 4110 मिटरको हाइटमा छौँ अहिले हामी। यो काँडे ब्लक हो, यो चाहिँ ढोरपाटन सिकार आरएचको ब्लकभित्र पर्छ, एउटा ब्लक यो काँडे ब्लक हो। सो यता चाहिँ फुलहरू पनि एकदम दामी दामी फुल फुलेको रहेछ। सो हाम्रो अनएक्सपेक्टेड प्लान गरेर हामी चाहिँ सोच्दै नसोचेको प्लानिङमा हिँडेको हो, त्यही पनि आज एकदम दामी रमाइलो भयो। केटाहरू बिचमा पनि फर्किनु भनेर दुःख हुन्छ, अब उकालो देखेर बिचमै फर्किनु लागेको थियो, तर यहाँ आएर उनीहरू पनि I hope खुसी भयो होला। कस्तो लाग्छ कोही
एउटा कुरा चाहिँ सुनौँ है गाइस, यस्तै यस्तै ठाउँमा घुमाउनको लागि हाम्रो बोस हुनुहुन्छ है ढोरपाटनमा।
सो
सो उहाँकै प्लानिङ हो, हामी चाहिँ बुट्याङबाट शनिबार पारेर आएको, उहाँको पनि अब ड्युटी हुन्छ होइन, अब उहाँ पनि हस्पिटलतिर काम गर्दै हुनुहुन्छ, मेडिकल पनि छ उहाँको। सो हिमाल बोसकै है, हिमाल बोस ब्लग छ उहाँ, बोसले हो के। Thank you so much यार बोस यार, यस्तो मस्त पपुलर ठाउँमा ल्याइदिएर आएको।
यो मोस्ट welcome guys. तपाईँहरू पनि भिजिट गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला, कन्ट्याक्ट अस।
ओके गाइस, हामी इन्जोय गर्दैछौँ होइन, अब गर्ने टाइम आइसक्यो बल्ल, चिलमा छ my बोइजहरू हो। हाम्रो ब्रोडरहरू चाहिँ रिटर्न हुने बिचबाट।
नो रिटर्न यार, धन्नै पछि आउनु पर्ने भयो।
सो डल्ला भाइ, सो
अझ यो मौसम
हजुर
भाइ युट्युबर भ्लगर हो भाइ, उहाँ पनि मस्त पपुलर युट्युबर हो, हामीभन्दा झन् अझै माथि लेभलको भाइ हुन्।
धन्यवाद सबैजनालाई, हाम्रो बिएसके भ्लगलाई सपोर्ट गर्नु होला। अब तपाईँ चाहिँ तुरन्तै यहाँ टाइमलेसको भिडियो बनाउनुहोस्।
भिडियो बनाउनुहोस् है ल।
हामी चाहिँ अब
अब यहाँ चाहिँ जुका सुका केही लाग्दैन कि फेरि
चिल हो सो दामी है गाइस, हो ल चिलमा छौँ है ल।
यहाँ त लाग्दैन क्या।
So I love you Dhorpatan.
आगो सागो फुकाउने
अहिले त आगो फुकाउँदै तिमीलाई चोर्के।
अब म टाइमलेस भिडियो बनाउँछु अहिलेदेखि।
सो हाम्रो मोस्ट पपुलर भाइ, ओए हेलो ह्यान्डसम म्यान चाहिँ हाम्रो African most handsome black handsome मेरो भाइ।
यो चाहिँ जुगा हो, हामी चाहिँ खान गइरहेको छौँ, तर कता खसेर डिस्टर्ब भएन। यसलाई अब चार्नको लागि म एकदम एटाक ध्यान भन्दा मलाई त जुगा चार्ने ध्यानमा छ।
यसमा चाहिँ हाम्रो च्वाचो छ है गाइस, ओए च्वाचो खोल त भाइ। भाइको फेरि एउटा फोनै एउटा है ल।
मेरो स्ट्यान्ड है।
सो मेरो उ लिएर आउँ न, होइन टाइमलेस भिडियो बनाऊँ न। ओहो क्या राम्रो के अक्सिजन यार, तल बरु अक्सिजन लेभल कम भयो जस्तो भयो कि गाइस होइन। तर यहाँ चाहिँ अब क्या आनन्द के हावा पनि नलाग्ने जति हेरौँ न यी ले, लुक एट मी गाइस, हेरौँ न यी ओन्ली फर यी एउटा मात्रै हो मर्निङ वाकमा लाउने यो बुट्टी बाङमा।
ए
अब यस्तो छ यार, भनेपछि यहाँ चिसो सिसो केही पनि छैन ल यहाँ आउनको लागि।
ओहो साथीहरू फेरि है,
तपाईँ यो
साथीहरू निकाल्नु त एकछिन, म स्कुल अन्त टाइम छैन एकछिन।
सो ल एउटा गीत जाओस् न भाइहरूको।
ढोरपाटनको वन जङ्गलमा न्याउली कराउँछ, निसी बुझी बङ्गाडो मनाउँदै बुर्ती बाङमा यो मन हराउँछ। हाम्रो आदरणीय दाजु आशिष विशीले गाउनुभएको एकदमै म्याच हुने गीत होइन।
आहा
जो चाहिँ ढोरपाटनमा आउनुहुन्छ नि उहाँहरूको लागि चाहिँ एकदम बेस्ट गीत हो। ढोरपाटनवासीहरूको लागि आशिष विशी दाइले गाउनुभएको गीत हो यो चाहिँ।
उहाँ गायक आशिष गायक
उहाँलाई चाहिँ हामीले सम्झिरहेका छौँ अहिले यहीँबाटै।